अनि उसले छेडेको पनि थियो भन्ने कुरा आयो होइन।
ए खन्तीले पेटै छेडिदिएको।
खन्तीले यस पेटै छेडिदिएको थियो। अनि यस्तोमा नि हानेको थियो, यस्तोमा पनि हानेको थियो, यस्तोमा पनि थियो अरे, आँखा निस्केको थियो।
अनि यो भाग फोरेको थियो, यो भाग फोरेको थियो। अब यो किची बसे यहाँबाट प्रवेश
यो कोठामा गुन्डाहरू बसे।
यहाँबाट पहिला पसेका, यहाँबाट निस्किएन छन् उनीहरू, यहाँबाट निस्किएन छन्। अब मान्छे आयो अनि आमै भाउजू जे भनौँ, उहाँ खाटोको तल भुइँमा लड्नु भएको थियो, मुनि लड्नु भएको
ए मुनि मुनि दर्शकबिन, हामी सँगै रहनुहोला। यो झापाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 यो घरभित्र चाहिँ विष्णुकुमारी विष्ट 65 वर्षीय आमालाई चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेर मारेर चाहिँ गुन्डाहरूले फालिदिएका थिए। स्थानीयहरू हुनुहुन्छ, यहाँ बुवा पनि हुनुहुन्छ। पहिला म बुवाको कुरा लिन्छु। बुवा, यहाँनिर चाहिँ विभत्स तरिकाले गुन्डाहरूले हत्या गर्यो है।
पोखरेल।
यो हत्या गर्ने गुन्डाहरू अहिले फरार छन्, पक्राउ परेका छैन।
हजुर, अब यो यस्तो अवस्थामा यसरी हत्या हुनु भनेको बाहिरको चोर पक्कै होइन। अब चिने जानेको र अलिकति यो नजिकै हुनुपर्छ र अलिकति यो ड्रगिसहरूको संलग्नता यहाँ बढी भएको हामीले आशंका गरेका छौँ।
लगभग नजिकैको चिनजानकै। ए यो यो एरियामा ड्रगिसहरू छन्?
यो एरिया ड्रगिसहरू छन्, अत्यधिक मात्रामा ड्रगिसहरू भएको हामीले नै महसुस गरेका छौँ।
ए भनेपछि उनीहरूबाट हत्या गरियो भन्ने आशंका।
गरियो भन्ने हामी चाहिँ आशंका गर्छौँ है, नभए छैन, यहाँ छैन।
यहाँ सिसी क्यामेराहरू केही राख्नु भएको छैन बुवाहरूले? दर्शक पनि अब हामी यहाँ एकजना बुवा हुनुहुन्छ, उहाँसँग जोडिन्छौँ। बुवा नमस्ते, शुभ नाम यहाँको?
नमस्कार, मेरो सर मान विष्ट हो।
यहाँनिर चाहिँ विष्णु कुमारी विष्टलाई चाहिँ विभत्स तरिकाले हत्या गरियो।
हजुर हजुर हजुर,
आज आमाको मुख हेर्नै दिन हत्या गरियो होइन?
आज औँसीको दिन आमाको मुख हेर्ने दिन हो होइन, सबैजनाले उ गर्नुपर्ने ठाउँमा अब यस्तै।
जाउँ न, आउनु न बुवा, उता जाउँ। यो घरभित्रै मारिएको आमालाई लगभग हिजो कति बेला चाहिँ हत्या गरिएको हो?
हजुर, घरभित्रैको अवस्था। यो रातिको असङ्ख्य त 2 बजीको अगपै, 2 बजी पनि पछाडिको टाइम जस्तो पारेर मान्छे।
ए ए ए यो चाबी पनि फुटाएको रहेछ है बुवा यो?
हजुर, यो त बिहान फोरेको, यो हाम्रै समाजले नै फोरेको।
ए यो यसको चाबी।
यसको चाहिँ यो भित्र प्रवेश हुन नसकेपछि यसलाई बाध्यता भएर फोर्नु परेको हो।
ए ए ए अहिले यहाँ धेरै मान्छेहरू आउनुभएको छ नि। यो घटना भएको चाहिँ कहाँ हो? गुन्डाले घटना घटाएको चाहिँ कहाँ हो?
सिधा सिधा अगाडि हो, यही अगाडिको कोठै हो, अर्को यही अगाडिको कोठामा प्रहरीले यो लक गरेको रहेछ।
ए यी नै है भित्र। अहिले प्रहरीले लक गरेको छ? ए ए ए
अब यो 24 घन्टासम्म चाहिँ अझै पनि हामी अनुसन्धान गर्छौँ भनेर, अनुसन्धान नभनेर त्यसलाई नखोलिदिनु भन्नुभएको रहेछ।
ए 24 घन्टासम्म चाहिँ अनुसन्धान गर्ने भनेर प्रहरी सरहरूले लक गरे। ए
अनि त्यसले गर्दा अहिले लकै छ भनेर।
अहिले लकै छ भने कुन कुन कोठामा चाहिँ यो घटना भएको?
ल, यही हो, यही हो, यही कोठामा हो घटना भएको।
यो कोठाभित्र चाहिँ घटना भयो होइन? हामी अलिकति नजिकै जान सक्छौँ बुवा, अलिकति बाहिरबाट जान सकिन्छ।
सकिन्छ,
क्यामेराम्यानलाई मैले अलिक छिटो ल्याएँ होला। दर्शक पनि यहाँ रहेछ घटना घटेको चाहिँ भन्ने कुरा छ। यो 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 कोठामा है बुवा, यही भित्र है, यहाँभित्र।
सकिन्छ, यही कोठा हो। अहिले लक गरिराखेको छ प्रहरीहरूले नै हो यो। अनि यसो भए चाहिँ उता खुल्ला छ, यता खुल्ला छ।
ए यो पनि खुल्ला छ।
अब यो कोठाको भित्री अर्को कोठा छ, यो कोठामा आमा सुत्नुहुन्थ्यो।
अँ अँ
जब यो गेट खोलेको मौका पारेर गेट खोल्न गएको मौकामा डाकाहरूभित्र छिरेको तथ्याङ्की देखिन्छ।
अँ अँ ए अँ
डाकाहरूभित्र छिरिसकेपछि भनेको पल्ला कोठामा सुते, आउने जाने मान्छे आइसकेपछि भनेको अब यो ढोका बन्द गर्नुभयो आमाले।
अँ
ढोका बन्द गरिसक्दै बा खोल्न जाँदा, बा बन्द गर्न जाँदाखेरि डाकाहरूभित्र छिरे।
ए अँ अँ ए
डाकाहरूभित्र छिरेर एका कोठामा बसे, आमा एका कोठामा पसेर सुत्नुभयो।
अँ
भित्र पसेपछि मनोरञ्जन तरिकाले अनि उनीहरूको मन मोलसँग चाहिँ उनीहरूले काम अरू केही
अँ मारी गयो बुवालाई मैले बाहिर ल्याएँ है। यहाँ बुवा पनि बोल्दैन त्यहाँ।
थियो। अब हामी यो भित्रभन्दा योभन्दा भित्र पसेनौँ।
बुवा यता ल्याउनु क्यामेरा यता।
कहीँ केही भएको छैन।
अब हामी
बुवा म यहाँ थोरै होला, बुवासँग थोरै कुरा गर्न आएँ होला।
प्रहरीले हेरिसक्यो।
बुवालाई पनि अलि नजिकै ल्याएँ होला। बुवा यहाँ के के देख्नुभयो हिजो यो घटनामा, के के भएको थियो?
आज बिहान हामी प्रत्यक्ष रूपमा आउँदाखेरि यो गेट कसैले तोडेछन्। अब यहाँ मान्छेहरू अरू मान्छे आए, हामी अलिक पछि आयौँ।
अँ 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 अँ
अलि पछि आएपछि हामीले देखेको चाहिँ के हो भन्दाखेरि यहाँबाट पस्यौँ।
अँ
अब पसिसकेपछि यो दैलो यस्तै खुला थियो, त्यो दैलो उतापट्टि खुलेको थियो, उतापट्टि खुलेको थियो।
अँ ए अँ अँ अँ
अनि आमै भाउजू जे भनौँ, उहाँ खाटोको तल भुइँमा लड्नु भएको थियो, मुनि
अँ ए मुनि मुनि
मुनि लड्नु भएको थियो
लड्नु भएको थियो।
अँ
उहाँको तल्लो भएका कपडाहरू अलि माथिसम्म तानिएका थिए
अनि अनि
कपडा, यति माथि थियो कपडा
अथवा यतिसम्म थियो।
ए हे हे
अनि अलिअलि रगतको दागहरू देखिन्थे यहाँ यो भागमा देखिन्थे।
अनि अनि अँ
अब हामीले त्यो घटनास्थलमा जाने कुरा आएन।
आएन,
अँ अँ
अब त्यहाँदेखि यो मासतिरपट्टि झुल टाँगेर सुत्नु भएको छ त्यही कोठामा, त्यहीँ
अँ अँ
सबै च्यातिएको थियो।
झुल यही सिधैको यहीँ अहिले यो दैलो खोल्ने बित्तिकै पर्खेर त्यहीँ सुत्नु भएको रहेछ।
यही कोठाभित्र अलिक पर ल्याउनु।
अनि त्यहाँबाट त्यो झुलहरू उनले मेरो विचारमा प्रतिकार गरिन् होला, गर्दाखेरि त्यो झुल च्यातियो होला, अनि च्यातियो होला, तलको लुगाहरू त्यस्तै थिए।
अँ अँ
अनि यो ब्याक साइडमा एउटा दुईवटा गाँजाका बोटो छन्, त्यसको छेउमा अब अझै के छ कि भनेर हामी पछाडि घुम्यौँ।
ए अँ अँ
घुम्दाखेरि एउटा ब्याग, कालो ब्याग छोडिएको थियो, कालो
कालो ब्याग
अँ अँ
ब्याग थियो। अनि अब घुम्यौँ, हेर्दाखेरि काहीँ पनि केही देखिँदैन, काहीँ थिएन। अनि अब हामीले 3 पटक 4 पटक जति पुलिसलाई फेरि कल गरिरह्यौँ, पुलिस आएको थिएन त्यतिखेरसम्म।
अनि अनि बिहान फोन गर्दा
बिहान हामीले फोन गरेर अनि लगभग आधी पौने घन्टा पछि फोन गरेको, पौने घन्टापछि पुलिस आएपछि अब पुलिसले यो यता यो घेर्ने काम गर्यो। अनि हामीले भन्यौँ त्यो पछाडि ब्याक साइडमा पनि छ त्यसको चिजहरू, त्यसलाई पनि घेरिदिए, त्यहाँ पनि घरि भनेपछि
भनेर प्रहरीलाई भन्नुभयो। यहाँ स्थानीय दिदी बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि म कुरा लगेँ। दिदी नमस्ते, तपाईँ यहाँ स्थानीय हुनुहुन्छ है?
नमस्कार, म स्थानीय भएँ, मेरो सीता ढुङ्गाना विश्वकर्मा हो।
शुभ नाम तपाईँ? के के भयो यहाँ विष्णुकुमारी बिष्ट आमालाई के के गरेछन् गुन्डाहरूले?
अब हामी बिहान यहाँ 7:30 बजी आउँदाखेरिको प्रकृति हेर्दाखेरि चाहिँ यहाँमा अब सबै छरछिमेकीहरू उपस्थिति हुनुहुन्थ्यो। म आएर यहाँबाट यसो हेर्दाखेरि अघि विष्णु दाइले जे कुरा भन्नुभयो त्यो दृश्य देखियो। अब त्यो हामीले अनुसन्धान गर्न अहिले सकिरहेका छैनौँ। कुकुर ल्याइयो, धरानबाट कुकुर ल्याइयो, कुकुरले इन्भेस्टिगेसन गर्दाखेरि कुकुर यहाँबाट सट्ट कुदेर गएर पर रोडसम्म निस्क्यो। कुकुर कुदेर गएर पर रोडसम्म गयो कुकुर, हाइवेसम्म गयो कुकुर, हाइवेसम्म कुकुर गएको स्थिति हो।
ए यहाँबाट कुदेर गएपछि रोडमा गयो, हाइवेसँगै पुग्यो। ए
त्यस पछाडि अब पुलिसले यहाँ सबै घेरिसकेपछि म चाहिँ अब यहाँको जनप्रतिनिधि पनि हो, कार्यपालिका सदस्य हो बिर्तामोडको।
ए कार्यपालिका ए हजुर हजुर
हजुर, अनि हाम्रो चाहिँ कार्यपालिकाको मिटिङ थियो।
हजुर हजुर।
अब त्यति भइसकेपछि म गएँ मिटिङ, म 1:30 बजी 2 बजी म यहाँ उपस्थिति भएँ। त्यति बेला अब यहाँ आउँदाखेरि सबै यहाँको मुजुल्काहरू उठाइसकेको थियो।
छोराछोरीहरू कता हुनुहुन्छ आमाको, विष्णुकुमारी बिष्ट आमाको?
छोरा एकजना अमेरिका हुनुहुन्छ अरे,
ए ए जेठा छोरा चाहिँ।
जेठा छोरा, बुहारी, नाति नातिना चाहिँ अमेरिका छन्, कान्छो छोरा
ए
अनि कान्छो छोरा काठमाडौँबाट
काठमाडौँ
ए
आइपुग्नु, उहाँ नै हो कुकुर बोक्नु भएको छ,
आइपुग्नु
ए कान्छा छोरा आइपुग्नु भयो।
उहाँ छोरा हो, कान्छो छोरा अघि नै आउनुभएको, कान्छो छोरा हो।
ए दर्शक पनि हामी सँगै रहनु होला। यो घरकी चाहिँ 65 वर्षीय चाहिँ विष्णुकुमारी बिष्ट आमालाई चाहिँ राति गएको राति करिब 12 बजीतिर होला है दिदी, 12 बजीतिर चाहिँ यहाँ स्थानीय स्तरकै गुन्डाहरू हुनुपर्छ भन्ने चाहिँ स्थानीयहरूको ठाउँमै छ। यहाँ चाहिँ गुन्डाहरूले विभत्स तरिकाले चाहिँ हत्या गरेर मारेर आमालाई यो घरभित्र फालिदिएका थिए। दर्शक पनि हामी सँगै रहनु होला, थप हामी कुराकानी बुझ्नेछौँ र गुन्डालाई पक्राउ गर्नका लागि सबैले सपोर्ट गरौँ, सबैले सकेको सहयोग गरौँ। आज आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसीकै दिन आज चाहिँ विष्णुकुमारी बिष्ट आमाको विभत्स हत्या यो घरमा भएको छ। म बेरु लिम्बू तपाईँहरूको माझ आएको छु, हामी सँगै रहनु होला। दिदी के केमा चोट लागेको थियो चाहिँ आमाको?
उहाँको म आउँदाखेरि अब यहाँ सबै उयो भइरहेको थियो, उहाँको यस्तोमा हानेको थियो, आँखा फुटेको थियो, अनि उसले छेडेको पनि थियो भन्ने कुरा आयो होइन।
ए ए ए आँखा चाहिँ पुरै फुटेको? ए ए
यताबाट
खन्तीले
खन्तीले पेटै छेडिदिएको,
यता
यस पेटै छेडिदिएको थियो, अनि यस्तोमा नि हानेको थियो, यस्तोमा पनि हानेको थियो, यस्तोमा पनि थियो अरे, आँखा
पेटै छेडिदिएको।
अनि यो भाग फोरेको थियो, यो भाग फोरेको थियो।
निस्केको थियो।
अब यो किचिक किचिक पारे जस्तो यस्तो खोपे जस्तो थियो होइन।
ए ए ए
ब्लड सरले त्यो देखिएन,
प्रत्यक्ष मैले देखिनँ,
हामीहरूले देख्यौँ
हामी तिनैजना जाउँ न एकतालि
उहाँहरूले देखेको कुरा सुनेको।
हामी त अब घरैभित्रको मान्छे,
पछाडिबाट हेरौँ न ल, त्यो दृश्य यहाँबाट हेर्न सकिएन। यता यताबाट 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 ल है, आउनु दिदी, जाउँ न, आउनु न।
हामीहरूले त हेऱ्यौँ नि त।
दर्शक पनि यति बेला हामी चाहिँ यहाँ चाहिँ घटनास्थलमा छौँ, हामी सँगै रहनु होला। यहाँ चाहिँ विभत्स तरिकाले चाहिँ घटना घटेको छ। एकजना चाहिँ 65 वर्षीय चाहिँ विष्णु कुमारी बिष्ट आमालाई चाहिँ गए राति 12 बजे चाहिँ गुन्डाहरूले चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका थिए। म चाहिँ कुन कोठामा रहेछ बुवा, कुन कोठामा?
पहिला आवाज चाहिँ यो कोठाबाट भएछ।
ए यहाँ यहाँ यहाँ।
यो किचन हो।
ए अँ ए
अब यसलाई चाहिँ यसलाई ढाङढाङ ढुङढुङ
यहाँबाट सुरु हुँदा उहाँले चाल पाउनुभयो,
ए
गरिसकेपछि चाहिँ आमाले थाहा पाउनु भएको क्या।
पछि यसलाई चाहिँ सुरु गर्नु गरे गुन्डाहरूले, गुन्डाहरूले यहाँ सुरु गर।
यसलाई सुरु गरे। यसलाई सुरु गरिसकेपछि यी मान्छे अब कुनै साइड लागे, कुनै रुखा फेदमा बसे अथवा यहाँ त बसेनन् पक्का पनि
अँ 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 अँ
उहाँले यति गरिसक्दाखेरि थाहा पाउनुभयो,
अँ आमाले थाहा
थाहा पाउनुभयो।
ड्याक ड्याक
पाउनु भयो,
पहिलो जोडेको हल्ला भयो।
गरिसकेपछि थाहा पाउनु पहिलो
थाहा पाएर कसैलाई फोन गर्नु भएन आमाले?
छोरालाई गर्नुभयो
फोन गर्नुभयो छोरालाई गर्नुभयो,
ए छोरालाई,
काठमाडौँ
छोरालाई
कुन छोरालाई? कान्छा छोरालाई?
कान्छो छोरालाई।
कान्छा छोरालाई।
ए अँ
अनि उहाँ फोन गरिसकेपछि यहाँ जुन हाम्रो सिरी सरलाई चाहिँ भनेको ऊ
त्यो मास्तिर घर
अँ ए ए
छोराले सम्पर्क गर्नुभयो। अनि त्यो सम्पर्क गरेपछि अनि उहाँहरू यहाँ आएपछि न त यो ढोका खुलो।
ए ए ए अँ
त्यो ढोका खुलिसकेपछि चोरभित्र घुस्ने मौका पायो क्या।
जाउँ न अलिकति आमालाई हत्या गरेको ठाउँ कहाँ हो गुन्डाले? यो
त्यो बन्द छ ताला।
बन्द छ यो
यही कोठा हो, यही कोठा हो,
होइन यो
कोठा चाहिँ गुन्डा बसेका हो।
गुन्डा बसेको कोठा यो, गुन्डा यहाँ बस्यो है, यहाँबाट देखिन्छ।
यताबाट यताबाट देखिन्छ। यहाँ भनेको मोमो खाएको अचारसम्म ल्याएर यहाँ बसेर खाए पहिला।
अँ ए अचार यहाँ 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 बसेर अचार खाए मोमोको, गुन्डाले यहाँ खाए, चटनी यहाँ थियो।
यहाँ अचार खाएको मोमोको चटनी थियो, चटनी नै थियो।
अब उनीहरू यहाँ बसे,
ए हे हे यो कोठामा गुन्डाहरू बसे।
उनीहरू यो कोठामा बसे, यहाँबाट प्रवेश हो,
अँ अँ
यहाँबाट पहिला पसेका यहाँबाट निस्किएन छन् उनीहरू,
तलबाट प्रवेश गरे।
अँ अँ अँ
यहाँबाट निस्किएन छन्। अब मान्छे आइयो बाहिरतिर खोजियो, पल्लो किचन खोजियो, पूर्व कोठामा खोजियो, अब यो कोठामा खोजिएन।
अँ अँ अँ
यसले यताबाट सुकुल लाग्यो कि के लाग्यो, यहाँभित्र बस्यो।
ए हे हे यहाँ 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 त्यति बेला तपाईँहरू आइपुग्दा के थियो? अँध्यारो उज्यालो के थियो?
यो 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 हेरेन
हामीले यो चाहिँ हेरेनौँ, हामीले हेरेनौँ।
बेलुका हामी आयौँ होइन, नआएको कुरा हो यो। बेलुका हामी
हामी
हजुर हजुर।
आउने मान्छे भनेको यही हाम्रो सिरी सरहरू मात्रै हो।
राति आएनौँ। त्यो
ए हे
सिरी सरको बाउछोरा
सिरी दीपक
अब हत्या भएको ठाउँ कहाँ हो आमाको? एकताल हेरौँ न।
हत्या यही कोठा हो।
यही कोठा हो।
ए हे यो कोठामा यो लक छ अहिले? ए ए ए
अहिले लक गरेको छ। यसमा
हत्या
ए ए
अब
भएको कोठा यो
पल्लो कोठा चाहिँ नाचो
उनीहरूको झोला चाहिँ त्यो अगाडि
ए आउनुहोस् न, आउनुहोस् आउनुहोस् न दिदी।
झोला चाहिँ यहीँ अगाडि छ।
झोला, झोला त्यो यहाँ झोला भएको ठाउँ हो।
अँ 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 ए झोला चाहिँ यहाँ छोडेका? झोला कस्तो थियो बुवा?
झोला यहाँ कालो कालो रङको झोला।
झोला चाहिँ कालो कालो झोला यहाँ छोडे।
कालो झोला थियो, कालो झोला यहाँ थियो। त्यो भित्र चाहिँ जस्तै बल्टुहरू त्यो खोल्ने हुन्छ
अँ अँ ए
बल्टु काट्ने,
नि, नट
नट बल्टु।
नट बल्टु काट्ने रेन्चहरू, अनि काट्ने हेक्सो रहेछ
बल्टु खोल्ने।
ए
त्यसभित्र, हेक्सोहरू रहेछ त्यसभित्र भएको हामीले
हामी छिरौँ भयो, उतै जाउँ है। भनेपछि गुन्डा कहाँबाट यहाँ अन्तिममा चाहिँ विष्णुकुमारी विष्ट आमालाई मारिसकेपछि गुन्डा कहाँबाट भागे त, कहाँबाट फरार भए?
अब
अनुमान कहाँबाट गर्नुभयो तपाईँहरूले?
अब यो चाहिँ वालबाट नै पार गरे यिनीहरू।
यो चाहिँ वाल नै पार गरे कि अथवा अगाडिपट्टिको बाउन्ड्रीमा पसेर बाउन्ड्रीबाट निक्ले कि?
यो अगाडिको गेटबाट पनि निस्किन सक्ने हुन्छ।
यहाँ पनि छ, निस्किन सक्ने छ?
छ।
यो गुन्डा यहाँ निक्लिने ठाउँ छ त, एकताल हेरौँ न है।
होइन, यतापट्टि पश्चिमपट्टिबाट निस्किए निस्किने, पश्चिमपट्टिबाट निस्किए।
ए हे यो निस्किन सक्छन् भनेपछि ठुलो बाउन्ड्री रहेछ नि त होइन, यहाँनिर त
ठुलो 5
ठुलो ठुलो
एकदमै ठुलो रहेछ।
यो परैसम्म हो
कठाको कम्पाउन्ड, जम्मै कम्पाउन्डै घेरेको छ।
यो भनेपछि 5 कठाको कम्पाउन्ड भयो होइन। दर्शक पनि हामी
मेरो विचारमा अन्तबाट भन्दा सुरक्षित निक्लिनको लागि त्यही गेटै हुन्छ, गेटै हुन्छ।
यही गेट प्रयोग गरेँ, गेट यही भनेपछि गेट यही प्रयोग गरेँ होइन।
यो। मलाई पनि त्यही शङ्का लाग्छ। हामीले शङ्का गरेको चाहिँ यही गेटबाट हुन्छ।
यो इँटा लडेको ठाउँ छ नि यहाँ,
यो इँटा लडेको ठाउँबाट पस्यो होलान्, तर निस्किनको लागि चाहिँ सजिलो
निस्किने बेला चाहिँ त्यहाँबाट निस्के,
निस्किन होला
उपाय
निस्किने बेला चाहिँ
भनेपछि
त्यही गेट हो।
त्यहाँबाट निस्के।
यो गेट प्रयोग गरेँ।
किनभने गेटमा चढ्दै चढ्दै जाँदा समाउने ठाउँ पनि काँडा काँडा साँडा भएन, अनि त्यहीँबाट हाम फाल्यो। त्यो गेटमा चाहिँ लकै थियो, त्यो गेटमा चाहिँ लकै थियो।
ए भनेपछि यो गेटबाटै उनीहरू माथि
त्यो
त्यो
चढे ताने होइन।
ताला लगाइराखेको थियो, तिनीहरू त्यहीँबाट हाम फाले।
अब यो वाल बाउन्ड्री वालमा चढ्नभन्दा सजिलो त त्यहाँ छ स्टेपहरू टेक्नको लागि, त्यही
ए
काँटीहरू छैन, केही छैन, त्यहाँबाट सट्ट निस्किनु सजिलो।
काँटीहरू छैन केही छैन। अब हाम्रो अन्दाज मात्रै हो, अब कहाँबाट गयो त भन्न चाहिँ।
जस्तो सिसी क्यामेरा छैन दिदी यहाँ आउँदा, यो एरियामा कहीँ छैन?
छैन छैन
यो एरियामा मेरोमा चाहिँ छ, मेरोमा
ए तपाईँकोमा छ?
यहाँ यो घरमा पनि छ कि कसै?
चाहिँ मेरो
यो घरमा छ कि छैन?
छैन।
छैन छैन छैन
ए यहाँ छैन,
बुवाको घरकोले देखाउँछ, केही देखाउँछ तपाईँको घरमा केही आयो रेकर्ड?
र छैन। अब यो चाहिँ पुलिसहरू यहाँबाट गएर इन्भेस्टिगेसनको लागि सबै प्रिपरेसन गरेर भए जति पुरानो त्यो फुटेजहरू लान्छौँ भनेर एउटा पेनड्राइभ नयाँ ल्याएर लिएर गइरहेछन्।
ए
अब यो अब अहिले कुकुर लिएर आउँदा यही बाटो गरेर यसरी पूर्व लागेर रोडको बाटोसम्म चाहिँ कुकुरले लग्यो।
पर रोडसम्म नै पुग्यो।
अनि अब फेरि अर्को दोस्रोचोटि आएर अर्को त्यो एक्सपर्टै अरे त्यो एउटा चौधरी भाइ आएको थियो दोस्रो पटक पुलिसकै, त्यसले सबै पेनड्राइभमा सारेर लग्यो। अनि फेरि पनि आएको थियो दिउँसो अर्को लटको एसपी इन्सपेक्टर के आएको थियो, हामी आवश्यकता पऱ्यो भने फेरि आउँछौँ ल भनेर भन्थे, हुन्छ आउनु हामी तयार छौँ भनेर भनिदिएँ मैले।
दिदी अनुमानमा नि यो गुन्डाहरूले लगभग कतिजनाको समूहमा चाहिँ विष्णुकुमारी विष्ट आमालाई मारे?
अन्दाजमा हाम्रो हिसाबमा त्यहाँभित्र बसेको आधारमा 3-4 जना जति भित्र पसेको हुनुपर्छ, अरू बाँकी त अब एक्चुअलमा भन्न सकिँदैन कति त्यसले।
बाहिर सपोर्टिङमा के कति थियो
भनेपछि बाहिर नि गुन्डाहरू थिए पक्कै।
होइन, यो सबैको आफ्नो आफ्नो आकलन छ। ऊ अब उसले चाहिँ कोही भन्नुहुन्छ ऊ एकजना मात्रै थियो पनि भन्नुहुन्छ होइन, एकजना मात्रै थियो होला भन्ने शङ्का गर्नुहुन्छ होइन।
ए हे हे
तर अब उसले एकजनाले मात्रै कसरी त्यो हत्या गर्न सक्छ भन्ने पनि छ आकलन।
भनेपछि यो त योजनाबद्ध तरिकाले मारिएको छ आमालाई होइन?
यो
धन
त्यति मात्रै
योजनाबद्ध तरिकाले
सम्पत्ति के के
होइन,
मारिएको छ।
लगियो? धन सम्पत्ति के के लगिएको छ बुवा, के दिदी केही बुझ्नुहुन्छ?
हामी यो यसरी अब हामीले त्यो नगदहरूको हामीले भन्न सकेनौँ। अब एक्चुअल मान्छे मरिहालिन्, अर्को दोस्रो मान्छे थिएन।
देखेको भनेको 1.5 तोलाको सिक्री थियो,
देखेको भनेको 1.5-2 तोलाको
ए हे
1.5
सिक्री थियो,
हे
तोलाको सिक्री गयो। अब कानाका यो उहरू थियो लगभग भनेको कुण्डल 1 तोलाभन्दा घटिका थिएनन्,
सुनको कुण्डल।
सुनकै
सुनकै थियो। अब त्यो गयो।
मारवाडी भनौँ न सिक्री।
त्यहाँबाट त्यो अरू चिजहरू भनेको अब टिका मन्द्र परिपरिको हुन्छ, कपडा एकै थरीले लाउँदैन भने गरगहना पनि अब छ भने 2-3 किसिमको बनाएर राख्ने चलनै छ।
मारवाडी।
र अब अरू कपडा सुन चाँदी गर्दाखेरि लगभग 5-6 लाख 7 लाखको माल जानुपर्छ, त्यति माल जानुपर्छ भन्ने कुरो चाहिँ हामीलाई तथ्याङ्की प्रमाण छ।
त्यति माल चाहिँ लग्यो गुन्डाले लगे। दर्शकबिन हामी सँगै रहनुहोला, थप हामी अपडेट लिएर आउनेछौँ। दर्शकबिन यो घरमा चाहिँ विष्णुकुमारी विष्टको आमाकै मुख हेर्ने दिन आज माता तीर्थ औँसीकै दिन गए राति 12 बजे गुन्डाले विभत्स तरिकाले आमालाई मारेर घरभित्र फालिदिन्छन्।
अब त्यो बाहेक चाहिँ अरू त त्यही।
छोरो बुहारी युएसए अमेरिकामा छन् भने एकजना छोरो काठमाडौँबाट भर्खरै आइपुग्नु भएको छ घरमा, घटनास्थलमा। हामी सँगै रहनुहोला, थप कुराकानी उहाँको आफ्ना आफन्तसँग गरेको कुराकानी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला।